नमस्कार, आज मैले तपाईहरूलाई हामीले राति सुत्दा निदाउँदा जुन सपना देख्छौँ त्यो सपना देख्नुको अर्थ के हो, हामीले सपना देखेको लाग्छ कि लाग्दैन, कुन समयमा देखेको सपनाको हामीले शुभ अशुभ फल पाउँछौँ र कुन समयमा देखेको सपनाको फल लाग्दैन भन्ने कुराको सपना सम्बन्धी जानकारी आज हामीले यस भिडियो मार्फत पाउनेछौँ। कतिपय व्यक्तिहरूले सपना देख्दा अत्यन्तै अशुभ घटना घटेको सपना देख्नुहुन्छ र आत्तिनुहुन्छ र अरूलाई सुनाइ पनि सक्नुहुन्छ। कहिल्यै पनि सपना देखेर तपाई बिउजुनुभयो भने तपाईले आफूले देखेको सपना कुन समयमा देखे र कस्तो सपना देखे भन्ने कुरा अरूलाई भन्नु हुँदैन। यदि भन्नुभयो भने तपाई आफैलाई नोक्सान पनि हुन सक्छ। सपनाको बारेमा कस्तो सपना देखेको हामीलाई शुभ तथा अशुभ फल प्राप्त हुन्छ त भन्ने कुरामा शास्त्रमा के भनिएको छ भने जुन सपना देखेर बिउझेपछि उतिखेरै भुलिन्छ त्यस्तो सपनाको फल हामीलाई प्राप्त हुँदैन। शुभ सपना देखेर पनि फेरि निदाइयो भने त्यसको पनि फल हामीलाई प्राप्त हुँदैन। अघिल्लो दिन अथवा कुनै पनि बितेको समयमा आफूले सोचेको तथा कतै केही देखेका कुरा अथवा बोलेका केही कुरा सम्बन्धी अलिअलि पनि थाहा भएका जस्ता कुरा सपनामा देख्नुभयो भने पनि त्यो सपना तपाईलाई हामीलाई लाग्दैन। यदि सधैँ रोग लागिराख्ने रोगी व्यक्ति हुनुहुन्छ र चिन्ता लिइराख्ने व्यक्ति हुनुहुन्छ भने पनि त्यस्तो व्यक्तिले देखेको सपना पनि लाग्दैन। यदि होस हराएको, दिमागले काम नगरेको व्यक्तिले देखेको सपना छ अथवा डराएको व्यक्तिले देखेको सपना छ अथवा दिसा पिसाबले च्यापेको व्यक्तिले पनि सपना देखेको छ अथवा कोही नाङ्गै सुतेको छ र उसले सपना देखेको छ अथवा कसैले कपाल फुकाएर, यदि महिला हुनुहुन्छ भने कपाल फुकाएर कोही सुतेको छ र त्यस्तो व्यक्तिले पनि सपना देख्यो भने त्यस्तो व्यक्तिले देखेको सपना पनि लाग्दैन। सपना राम्रो देखेर रातिमै अरूलाई सपना सुनाइयो भने पनि सपनाको फल प्राप्त हुँदैन। यो त थियो के कस्तो अवस्थामा देखेको सपनाको फल आफूलाई प्राप्त हुँदैन त भन्ने कुरा। अब जानौँ के कस्तो सपनाको फल लाग्छ त। यदि तपाईले सपना स्पष्ट देख्नुभएको छ, सबै सपना याद छ भने त्यो सपनाको फल तपाईलाई प्राप्त हुनेछ। तपाईले यदि रातको पहिलो प्रहरमा सपना देख्नुभयो र त्यो स्पष्ट छ र याद पनि छ र कहिल्यै सोच्दै नसोचेको, देख्दै नदेखेको छ भने त्यो सपनाको फल तपाईलाई प्राप्त हुन्छ। तर कहिलेसम्म त भन्दा सपना देखेको एक वर्षमा त्यो सपनाको फल तपाईलाई प्राप्त हुन्छ। त्यस्तै सपना तपाईले दोस्रो प्रहरमा देख्नुभएको छ भने त्यसको फल तपाईले 8 महिनाभित्रमा पाउनुहुन्छ। यदि तपाईले त्यसै गरी तेस्रो प्रहरमा सपना देख्नुभएको छ भने त्यसको फल तपाईले 3 महिनामा पाउनुहुनेछ। यदि तपाईले चौथो प्रहरमा सपना देख्नुभयो भने त्यसको फल तपाईले 15 दिनमा पाउनुहुनेछ। यदि सूर्योदय हुने बेलामा, बिहान हुने बेलामा तपाईले सपना देख्नुभयो भने तपाईले त्यो सपनाको फल आजको आजै प्राप्त गर्नुहुनेछ। सपना देखेर बिउजिएर फेरि निदाइएन भने भर्खरको भर्खरै त्यसको शुभ अथवा अशुभ फल पनि प्राप्त हुनेछ। तपाईले देखेको सपना सकेसम्म कसैलाई सुनाउनु हुँदैन, चाहे त्यो राम्रो अथवा नराम्रो सङ्केत नै किन नहोस्। यदि राम्रो सपना अरूलाई सुनाए फल प्राप्त हुँदैन। अशुभ सपना अरू अयोग्य व्यक्तिलाई सुनाइयो भने फेरि झनै बढी नोक्सान हानि आफूले बेहोर्नु पर्दछ। त्यसैले राम्रोसँग धैर्य भएर सपना सकेसम्म नसुनाउने, सुनाउनै परे ब्राह्मण पण्डितलाई सुनाउनु पर्दछ। पण्डित नै भए पनि सपना कहिल्यै पनि काश्यप गोत्र भएका ब्राह्मणलाई फेरि सुनाउनको लागि निषेध गरिएको छ। धेरै खराब सपना तपाईले देख्नुभयो भने तपाईले रुखको फेदमा गएर रुखलाई सुनाउँदा हुन्छ अथवा अन्य ब्राह्मणलाई पनि सुनाउँदा हुन्छ। शुभ सपना गोप्य राख्दा नै तपाईको लागि शुभ रहनेछ। यो थियो कस्तो अवस्थामा देखेको सपना लाग्छ र लाग्दैन भन्ने कुरा। सपना कसलाई सुनाउने र कतिबेला सपना देखेको फल कति समयसम्ममा प्राप्त हुन्छ भन्ने कुराको पनि हामीले जानकारी यस भिडियो मार्फत प्राप्त गरियो। हामीले अर्को भिडियोमा अब आउने समयमा के कस्तो सपना देख्दा के कस्तो फल प्राप्त हुन्छ भन्ने कुराको जानकारी पनि हामीले प्राप्त गर्नेछौँ। च्यानललाई सब्सक्राइब गरेर अगाडि बढ्नुहोला ताकि आउने सन्देशमूलक भिडियो तथा जानकारीबाट तपाई वञ्चित हुन नपरोस्। हवस् त अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। आजको यो श्रृङ्खलाबाट म ज्योतिषी आचार्य श्रीधर गैरे बिदा हुन्छु। तपाईको दिन र समय शुभ रहोस्। भगवान श्री पशुपतिनाथ बाबाको कृपा आशीर्वाद तपाईलाई सदैव प्राप्त भइराखोस्। ओम नमः शिवाय।